आमा मलाई लिन आउनु न, आज तँलाई मार्ने नै हो भनिरहेका छन्, मलाई निकै डर लागिरहेको छ। यो शब्द नै 32 वर्षीय सुशीला घिसिङको अन्तिम शब्द बन्यो, जसलाई आफ्नै नन्द र सासू ससुराले जिउँदै जलाएर मारे। सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 4 धुराफाँट बस्ने सुशीलालाई आफ्नै घरको भान्साभित्र शरीरमा पेट्रोल छर्किएर जिउँदै जलाइयो, त्यो पनि आफ्नै परिवारका सदस्यले। सुशीलाको विवाह आफ्नै मामाको छोरासँग भएको थियो। उनका 3 सन्तान रहेका छन्। एकै पटक 2 छोरा र 1 छोरी गरी तिम्ल्याहा सन्तानलाई जन्म दिएकी सुशीला आफ्नो परिवारबाट बारम्बार पीडा खेप्दै आएकी थिइन्। आफू परिवारबाट पीडित भएको कुरा उनले आफ्नो माइती पक्षमा पनि नराखेकी होइनन्, तर आफ्नै पारिवारिक नाताभित्र विवाह भएका कारण त्यस्तो नराम्रो केही हुँदैन होला भन्ने माइती पक्षको आंकलन गलत साबित भयो। अन्ततः सुशीलालाई उनको परिवारले जिउँदै जलाएर मार्यो।
सुशीलाले आमालाई गरेको त्यो अन्तिम फोन रुँदै भनेकी थिइन्, आमा मलाई लिन आउनु नत्र आज मार्छन्।
आमा, यिनीहरूले मलाई मार्छन्। मलाई छिट्टै लिन आउनुहोस्।
दिदीले त भनेको त भनेको थियो, तर यस्तो भयो। मामाले त कहाँ मार्छ जस्तो भयो कि, विश्वास भएन, मार्छ जस्तो लागेन, आफ्नै मामा हो भनेर विश्वास भयो।
हजुर।
त्यही भएर दिदीले घुमाउनु पर्यो। अनि यस्तो भयो। अनि पानी लिन गएको थियो त्यो दिनमा, अनि पानी लिन गएको, अनि पानी लिएर आउँदाखेरि दिदी यहाँ बसिरहनु भएको रहेछ यहाँ अगाडि।
हजुर। हजुर।
अनि हामी पानी, अनि दिदीले त्यो पानी पनि दिदीले नै उचाल्नु भयो, सहयोग गर्नुभयो। अनि त्यहाँदेखि बाउजू र म पानी लिएर आएर अनि दिदीले खाजा खाने अब भन्यो। त्यस्तै 1 बजीतिर होला नि। त्यहाँदेखि हामी खाजा खाने रे, त्यसले चाउमिन खाने, आज त 2 प्लेट चाउमिन ल्याउने अनि खाने हामी त्यस्तो भन्यो। अनि हुन्छ भनेर, अनि त्यो उसमा त धेरै ऊ हुँदैन, बरु आफै ल्याएर पकाएर खाने भन्यो। त्यहाँदेखि खायो पकाएर, आफै पकाएर यहीँ दाई अनि बाउजू अनि दिदी अनि म सबै चारजना बसेर अनि खाजा खाने बेलामा दिदीले कुरा निकाल्नु भयो। हामी त्यहाँ धेरै कुरो भयो। दिदीले मार्दैन जाऊ, तिम्रो 3टा बच्चा छ, फेरि तिमी त्यहाँ छोडेर गयो भने माइती गएर बस्यो भने बच्चाको बिजोग हुन्छ, अनि त्यहाँदेखि जानु हुँदैन, आफ्नै मामाले त कहाँ मार्छ त भनेर बाउजूले पनि त्यस्तो भन्नुभयो।
हजुर।
अनि हो जस्तो पनि त्यस्तै विश्वास भएर यस्तो भोग्नु पर्यो कि खाजासाजा खाएर बच्चा पनि त्यही बोर्डिङमै थियो। बोर्डिङमा हामी गएको, सँगै गएको, त्यस्तै 3 बजी भएर 5 मिनट भयो बच्चा लिन त्यतिखेर निस्केको। लास्टमा निस्किने बेलामा नि मलाई माऱ्यो भने तिमीहरूले के गर्छ त भन्यो कि लास्टमा।
ए, त्योसम्म सोध्नुभयो?
त्यस्तो।
मलाई माऱ्यो
त्यसको मतलब उहाँलाई पहिले थाहा भइसकेको रहेछ।
तर मामाले कतिसम्म भन्यो त्यो हामीलाई थाहा भएन है, कतिसम्म भन्यो होला, त्यही भएर दिदी पनि डरले त्यस्तै भन्यो होला।
मलाई माऱ्यो भने के गर्छौ भनेर।
लास्टमा यस्तो ढोका उ गरेर चाहिँ मामाले मलाई माऱ्यो भने चाहिँ तिमीहरूले के गर्न सक्छौ त, अनि के गर्छ तिमीहरू भन्यो। मार्दैन भनेर हामी त्यस्तो विश्वास भयो, धेरै विश्वास गर्यो कि हामीले मान्छेलाई। अनि त्यहाँदेखि
त्यसरी तपाईँहरूले अब केही कुरामा अल्मलाइरहेको भए पनि, यहीँ राखे भए पनि त्यो घटना हुँदो रहेनछ है।
त्यसमा हामीले गल्ती गर्यो, धेरै गल्ती गर्यो हामीले।
हजुर।
खै विश्वास पनि कसलाई गर्ने अब? विश्वास पनि यहाँ महँगो भइसक्यो। कहिले बलात्कारको शिकार हुन पुग्दछिन्, कहिले पैसाको लोभले आफ्नैबाट बेचिन पुग्दछिन्, कहिले दाइजोको नाममा त कहिले आफ्नै श्रीमानबाट घाँटी रेटिन पुग्दछिन्, त कहिले कहिले श्रीमानकै योजनामा सासू नन्द मिले मट्टीतेल छर्के जिउँदै जलिन पुग्दछिन् नारी। यहाँ बारम्बार नारीमाथि अन्याय र अत्याचार हुँदा पनि न्याय किन मिल्दैन? बिन्ती बरु अब नारीको जन्म नै नहोस् भगवान यो स्वार्थी दुनियाँमा।
शुसिला बमजनलाई जिउँदै घरभित्र हुलेर आगो लगाएर उनको हत्या गरियो। यो घटना घटिसकेपछि केही तथ्यहरू बाहिर आइरहेका छन्। छिमेकीहरूले के भन्छन् त भन्दाखेरि शुसिला बमजनसँग उनको परिवार र उनको श्रीमानले सम्बन्ध विच्छेद गर्न चाहन्थे, तर यो कुरा शुसिला बमजनले स्वीकारेकी थिएनन्। यति कुरा सुनिसकेपछि मेरो मनमा केही कुराहरू आए। जीवनमा यति धेरै कसैप्रति आश्रित पनि हुनु हुँदैन, कसैलाई यति धेरै प्रेम पनि गर्नु हुँदैन। कुनै व्यक्तिले आफूलाई त्यति धेरै घृणा गर्छ भने, कुनै सम्बन्धमा आफ्नो हुनु र नहुनुको कुनै अर्थ छैन भने, कुनै व्यक्तिले आफूलाई बोझको रूपमा लिन्छ भने त्यो सम्बन्धमा बसिराख्नु, त्यो सम्बन्ध टिकाइराख्नुको कुनै अर्थै छैन क्या। त्यो सम्बन्ध तपाईँ जहिलेसम्म टिकाउने कोसिस गर्नुहुन्छ, तपाईँ पल पल मरेर बाँच्नुपर्ने हुन्छ क्या। यदि आफूसँग कुनै व्यक्ति छुट्टिएर जान खोज्छ भने उसलाई बलजस्ती गरेर आफैसँग राख्नुको कुनै अर्थ छैन क्या। म भन्छु दिदीबहिनीहरू यति धेरै कमजोर नबनौ, कुनैप्रति यति धेरै आश्रित नबनौ। कसैको कारणले कोही मान्छे मरिहाल्दैन। यदि उसले आफूलाई लत्याउन सक्छ भने, यदि उसको जीवनमा म हुनु र नहुनुको कुनै अर्थ छैन भने त्यो सम्बन्धलाई कुनै पनि हालतमा टिकाउने कोसिस गर्नु हुँदैन। यो एकदमै जीवनको सबैभन्दा ठुलो भुल हुन्छ क्या। यदि कुनै व्यक्तिको मन आफूप्रति मरिसकेको छ भने त्यो सम्बन्धमा बसिराख्नुको के अर्थ, त्यो सम्बन्ध टिकाइराख्नुको के अर्थ? हामी जो कोही व्यक्ति पनि कुनै व्यक्तिप्रति यसरी आश्रित हुनु हुँदैन, यति धेरै कोही माथि डिपेन्ड हुनु हुँदैन। कोही मान्छे आफूसँग छुट्न खोज्छ, कोही मान्छेले आफूलाई घृणा गर्छ भने त्यो मान्छेलाई हाँसी खुसी विदाई गर्नुपर्छ जस्तो लाग्छ। किनकि त्यो बलजस्तीले अड्डाएको सम्बन्धको कुनै पनि अर्थ छैन क्या, त्यसको कुनै अर्थ छैन। त्यो सम्बन्धमा तपाईँ जहिलेसम्म टिक्नुहुन्छ, त्यो सम्बन्ध तपाईँ जहिलेसम्म टिकाउने कोसिस गर्नुहुन्छ, तपाईँ पल पल मरेर बाँच्नुपर्छ। बरु बेलैमा सम्बन्धलाई टुङ्ग्याउने हो भने बिस्तारै घाउहरूमा मलम लाग्दै जान्छ, घाउ निको हुँदै जान्छ र नयाँ जिन्दगीको सुरुवात हुन्छ। दिनपछि रात हुन्छ, बिहानपछि साँझ हुन्छ, पात झरिसकेपछि नयाँ पालुवा पलाउँछ। त्यो भएर जिन्दगीमा केही घटनाहरू घट्छ भने त्यसलाई आनन्दले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई खुसी भएर स्वीकार्नुपर्छ जस्तो लाग्छ। किनकि जीवनमा केही घटना घटिसकेपछि भोलिका दिनमा जीवनले नयाँ मोड पनि लिन सक्छ, भोलिका दिनमा राम्रो दिन आउन पनि सक्छ। त्यो भएर बल जस्ती गरेर कसैसँग सम्बन्ध टिकाइराख्नुको कुनै पनि अर्थ छैन। जति नै माया गाढा भए तापनि, आफूले जतिसुकै प्रेम गरे तापनि कसैले आफूलाई बोझको रूपमा स्वीकार्छ भने, बोझको रूपमा लिन्छ भने त्यो व्यक्तिलाई बल जस्ती गरेर आफूसँग राख्नुको कुनै औचित्य छैन क्या।
सिन्धुलीको शुसिला बमजन हत्या प्रकरणमा चाहिँ मुख्य नायकी योजनाकार चाहिँ उनकै श्रीमान रहेको र हाल कोरियामा चाहिँ कार्यरत छन्। घटनामा संलग्न नन्दाले चाहिँ आफ्नै दाईको योजना मुताबिक चाहिँ उनीहरूले यस्तो गरेको हो भनेर चाहिँ आरोप लगाइसकेपछि आफ्नै दाई पनि हो भन्ने न्युजहरू चाहिँ आइरहेको छ। अब घटना त घटिसक्यो होइन, घटनाको ठोस प्रमाण अनुसन्धानहरू चाहिँ हुनै बाँकी छ, छानबिनको कामहरू चाहिँ अझै बाँकी नै छ। अहिले उनको श्रीमानको खोजी कार्यको लागि चाहिँ गैर आवासीय नेपाल सङ्घ एनआरएन, नेपाल तामाङ समाज दक्षिण कोरिया सङ्घ संस्थाहरूदेखि लिएर नेपाली समाजहरूमा चाहिँ उनको श्रीमानको खोजी कार्यको लागि एड्रेसहरू चाहिँ कोही कसैसँग जानकारी उनको कम्पनीको बारेमा चाहिँ अब कोही कसैले थाहा छ भने चाहिँ कमेन्टमा छोड्नु होला भनेर चाहिँ पोस्टिङहरू आएको देखेँ। सायद होइन, अब आरोप लागिसकेपछि अनुसन्धान खोजी कार्य पनि जारी नै होला, तर यो अब यसरी खोजिराख्नु भन्दा पनि होइन, दक्षिण कोरिया राजदूतावास, नेपाल कोरिया राजदूतावासहरू हुन्छ नि त होइन, त्यसमा चाहिँ उनको अब डिटेल्सहरू नाम यताउति दिइसक्ने बित्तिकै त च्याप्पै एक सेकेन्डकै भरमा पक्रिने कुरा हो। तैपनि यसरी सोसल मिडियामा चाहिँ अब खोजी कार्यको लागि यस्तो पोस्टिङहरू चाहिँ देखेँ। तपाईँहरूले पनि प्लिज होइन, थाहा छ भनेदेखि अब ठिकै छ, गोप्य रूपमा चाहिँ कमेन्टमा जानकारी दिनु होला। अब उनै हो भन्ने आरोप चाहिँ लागिसकेपछि अब ठोस प्रमाणहरू पनि केही न केही त छ होला। नन्दले त्यसरी बोलिसकेपछि आरोप लागिसकेपछि अब सत्य तथ्य के हो त भन्ने अनुसन्धान पनि होस्। उनको श्रीमानलाई चाहिँ चाँडोभन्दा चाँडो नेपाल लगिएर होइन फर्काएर चाहिँ अनुसन्धानको कामहरू चाहिँ चाँडोभन्दा चाँडो गरिएको देख्न पाऊँ। र शुसिला बमजन नाना त अब बितेर जानुभयो होइन, तर उहाँको आत्मालाई शान्तिको लागि चाहिँ यदि दोषी उनकै श्रीमान र उनकै परिवारहरू सबै हो भनेदेखि चाहिँ कडाभन्दा कडा सजाय पाओस् होइन, उहाँको आत्माले चाहिँ शान्ति पाओस्। जस्टिस फर शुसिला बमजन नाना।
जस्टिस शुसिला घिसिङ आमा। नबोलौँ भनेको बोल्नै पर्यो, बोल्न मन लागिहाल्छ। त्यो तिनवटा बच्चा देखेर पनि बोल्न मन लाग्छ। अनि आज चाहिँ सिन्धुलीको बहिनीहरू आएको थियो। अनि सिन्धुलीको बहिनीहरूले भन्नुभयो तपाईँले टिकटक बनाएर छ, भिडियो बनाएर छ नाना, त्यो शुसिला नाना त हामी चिन्छौँ नि, उसको फ्यामिली सबै चिन्छ। अनि शुसिला नानालाई त अहिले मात्रै होइन नि नाना, पहिलादेखि कति यातना थियो, उसको आफ्नै फुपू र मामाको छोराछोरीसँग बिहे भएको हो भनेर भन्दै थियो। त्यो बहिनीहरूले चाहिँ भने त्यसरी। अनि त्यो आफ्नै भएर पनि माइतीले पनि एक्सन नलिएको जस्तो लाग्यो। अनि आफ्नो भए पनि जे भए पनि आफ्नो छोरी मान्छेको चाहिँ दुःख पोखाउने, दुःख सुनाउने, सुख सुनाउने भनेकै माइती हो कि। माइतीलाई पोखाउने हो नि त सबै चिज। अनि माइतीले एक्सन लिनु पर्थ्यो त्यतिखेर, अहिले यो दिन देख्नु पर्दैन थियो यदि माइतीले बेलैमा सचेत भएर एक्सन लिएको भए। अनि अर्को कुरो उसको बुढाको यदि बुढीलाई सपोर्ट भएको भए, साथ दिएको भए उसको घर फ्यामिलीले यो गर्न सक्दैन थियो। अनि उसको बुढोले नै त्यसमा आमालाई बहिनीलाई साथ सपोर्ट दिएर त आज सुशीलाको दिन यो देख्नु पर्यो नि। त्यही भएर हामी सबैजनाले जस्टिस सुशीला घिसिङ भन्नुपर्छ। अनि 2 नम्बरमा उसको बुढालाई उताबाट विदेशबाट नेपाल झिकाएर मिल्छ भने, नेपालको कानुनमा मिल्छ भने उसको तिनैजना आमा छोरा छोरीलाई त्यही घरमा, त्यही पैसाको लागि त यिनीहरूको यत्रो राजनीति भयो भनेपछि त्यही घरमा चाहिँ तिनैजना सँगै राखेर पेट्रोल छर्काएर सुशीलालाई जसरी तडपाएको छ त्यसरी उनीहरूलाई पनि तडपाई तडपाई पेट्रोल छर्काएर मार्नुपर्छ। अनि मात्रै हामी जस्तो छोरीहरू, हामी जस्तो चेलीबेटीहरू यसरी मर्नु पर्दैन के। यो कानुन, नेपालको कानुनले गर्दा पनि यस्तो दिनहरू देखिरहेछ कि। नेपालको कानुन दैवले जानुन् भने जस्तो छ। भोलि पैसा खुवाएपछि सबै चिज ठिक हुन्छ, पैसा छैन भने सबै बेठिक हुन्छ। त्यही भएर जस्टिस सुशीला घिसिङ आङा सबै हामी दिदीबहिनी सब एकजुट भएर चाहिँ जस्टिस सुशीला घिसिङ भनेर सपोर्ट गर्नुपर्छ। जसले जति सक्छ, जसले जति बोल्न सक्छ बोलेर सबै, यो त अहिले त ए यति बोल्यो के हुन्छ र भन्ने होइन। जति हामीले बोल्यो, जति हामीले सपोर्ट गर्यो त्यति उसलाई सपोर्ट हुने हो कि। हामी सिन्धुलीसम्म पुगेर चाहिँ हामीले साथ सपोर्ट दिन नसके पनि यसरी कुना कप्चा छेउछेउमा बसेर भए पनि सबैजना मिलेर चाहिँ त्यो सुशीला घिसिङ आँगाको लागि साथ सपोर्ट दिनुपर्छ सबैजनाले। लास्टमा पनि जस्टिस सुशीला घिसिङ आङा।
देश।